हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज चाहिँ हामी इक्जाम स्टाइल क्वेसन पाठ 20 दिशा स्थिति र स्केल ड्रइङको बारेमा छलफल गर्नका लागि उपस्थित भएका छौँ। यदि च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ भने पहिला सब्सक्राइब गरिहाल्नुहोस्, साथसाथै बेल आइकन पनि दबाउनु होला भन्ने यहाँनिर अनुरोध गरेँ। अब हेर्नुहोस् त, यो पाठबाट चाहिँ फाइनल इक्जाममा 2 मार्क्सको आउँछ है, 2 नम्बरको आउँछ। कहिलेकाहीँ चाहिँ 1 मार्क्सको पनि आउन सक्छ। अब भनेपछि यहाँबाट आउने भनेको 1 मार्क्स अथवा 2 मार्क्स, योभन्दा बढी आउँदैन है। आयो 2 मार्क्सको, 2 मार्क्सको आउने सम्भावना अधिकतम, नत्र 1 मार्क्सको त आउँछ नै। 1 मार्क्स 2 मार्क्स जति आए पनि यहाँ 1-2 नम्बरको चाहिँ यो पाठबाट आउँछ है। अब यहाँबाट आएका केही प्रश्नहरूको बारेमा छलफल गरौँ है। अब हेर्नुहोस् त, सिडिसी पाठ्यक्रम विकास केन्द्रकोले एउटा मोडल क्वेसन राखेको छ, त्यसको 11को बीमा हेर्नुहोस् त, दिएको त्रिभुज एबिसी, यहाँ त्रिभुज एबिसी देखिराख्नु होला नि, एबिसी मा बिन्दु बीबाट सीको दिशा स्थिति 090 डिग्री। हेर्नुहोस् त, बीबाट सीको हेर्नुहोस् त, यसलाई आधार रेखा मान्ने हो भने यहाँदेखि यहाँसम्म कति हुन्छ, यो 90 डिग्री हुन्छ, यो दिएको छ है। छ भने बिन्दु सीबाट बीको दिशा स्थिति कति होला पत्ता लगाउनुहोस् भनेको छ है। कहाँबाट? सीबाट बीको। अब यताबाट यता चाहिँ हामीले दिशा स्थिति पत्ता लगाउने हो, सीबाट बी। यो कति नम्बरको? 2 नम्बरको है, अन्डरस्ट्यान्डिङ लेभलको प्रश्न हो। अब सीबाट बी को दिशा स्थिति पत्ता लगाउनका लागि सबभन्दा पहिला त हामीले के गर्नुपर्छ, यहाँनिर आधार रेखा खिच्नुपर्छ होइन। यो आधार रेखा त खिच्नै पर्यो होइन, आधार रेखा त यहाँनिर हामीले खिच्नै पर्छ है। आधार रेखा खिच्छौँ है, कहाँबाट? सीबाट भनेको छ नि, हो सीमा आधार रेखा खिच्ने हो, सीमा आधार रेखा खिच्ने है। यो सीबाट माथितिर यसरी आधार रेखा त खिच्नु पर्यो होइन, यसरी आधार रेखा खिच्यौँ है, आधार रेखा खिच्यौँ, सीबाट आधार रेखा खिच्यौँ र यसलाई के नाम दिएँ मैले? एन नाम दिएँ है। आधार रेखा त यसरी खिचिन्छ होइन। अब हामीले निकाल्नुपर्ने त कुन हो? यो हो नि, यो हो कि होइन? बुझ्नुहुन्छ नि? यहाँदेखि यहाँसम्म हेर्नुहोस् त, यो एङ्गल हो हामीले निकाल्नुपर्ने है, यो एङ्गल हो, बुझ्दै हुनुहुन्छ? यो एङ्गल, यति एङ्गल, यहाँदेखि यहाँसम्मको एङ्गल, यो एङ्गल हो। यो एङ्गल कति हो थाहा पाउनका लागि यो एङ्गल थाहा हुनुपर्छ नि। यो एङ्गल हेर्नुहोस् त, यो एङ्गल यहाँनिरको हो, जम्मा कति हुन्छ? 360 हुन्छ होइन। यहाँदेखि यहाँसम्म कति हुन्छ? 360। 360बाट यति घटायो भन्नाले 90 घटाउने, यो 90 डिग्री त हुन्छ होइन, 90 डिग्री हुन्छ। हेर्नुहोस् त, नापेर हेर्दा पनि त्यही हो, उसरी डाइरेक्ट पनि देखिया, हेर्नु होला है। ल 90 डिग्री हुन्छ यो है, 90 डिग्री हुन्छ। हेर्नुहोस् त, यो देखिराख्नु भयो होला, 90 डिग्री। हेर्नुहोस् त, यो भित्रबाट हेर्ने है, भित्री कोण हो, यसरी नाप्दाखेरि भित्री सुल्टोमा बाहिरतिर, यो चाहिँ घडीको उल्टो दिशा भयो नि, 0 90, यहाँ हेर्नुहोस् त 90 डिग्री भनेपछि यो 90 डिग्री भयो हो। जम्मा कति हुन्छ? 180। 180बाट कति घटाइदिने? 90 है। कुरो बुझ्दै हुनुहुन्छ होला। यहाँनिर 360बाट यो 90 घटाइदिने, यहाँनिर बचेको दिशा स्थिति आउँछ। अब यसलाई हामी यसरी गर्न सक्छौँ। हेर्नुहोस् त, समाधान भनेर मैले यहाँ एङ्गल एनसिबी भनेको हेर्नुहोस् त, यो एन हो, यो सी हो, यो बी हो। यो कति आयो हाम्रो भित्रको यतातिरको 90 डिग्री, 090 डिग्री। अब सीबाट बीको दिशा स्थिति पत्ता लगाउनु जम्मा 360बाट अहिले भर्खर आएको यो वाला एङ्गल घटाइदिने, त्यो वाला एङ्गल कति आएछ? 090 डिग्री। घटाउँदाखेरि कति आयो? 270, 270 डिग्री चाहिँ आयो। अर्थात् यहाँनिर कति हुने रहेछ यो? 270 डिग्री हुँदो रहेछ। बुझ्दै हुनुहुन्छ नि? यसको समाधान यसरी हामी गर्न सक्छौँ है। यो प्रश्नलाई चाहिँ हामी यसरी चाहिँ गर्न सक्छौँ है, यसरी गर्नुहोला। अब हेर्नुहोस् त, एउटा अर्को प्रश्न छ, काठमाडौँ महानगरपालिका पोहोर साल सोधिएको, 2080मा सोधिएको एउटा प्रश्न हेर्नुहोस् त। यदि डी बाट बिन्दु बीमा बनेको दिशा स्थिति 050 डिग्री छ भने, बुझ्नुभयो नि कति भनेको छ, यो त कुरा बुझ्नुभयो। यति चाहिँ हामी यहाँनिर यसको समाधान लेखेर गरिहालौँ है। यसको समाधानमा हेर्नुहोस् है, के भनेको छ, डीबाट बीको दिशा स्थिति भनेको छ। सबभन्दा पहिला हामी यहाँनिर डी, यहाँनिर डी मानौँ है, यो डी माने, यो डी माने होइन। डीबाट बीको दिशा स्थिति भनेको छ। यसका लागि के गर्नु पर्यो? सबभन्दा पहिला आधार रेखा खिच्नु पर्यो। आधार रेखा त खिच्नै पर्यो, हो कि होइन? ल, आधार रेखा चाहिँ मैले यहाँनिर खिचेँ है, आधार रेखा खिचेँ र यसको नाम के पनि, नाम पनि दिनु पर्यो है। नाम जहिले पनि के दिन्छौँ, ल N1 है, यसलाई के नाम दिएँ मैले? N1 नाम दिएँ है। र यहाँबाट कति भनेको छ? 050 भनेको छ। अब प्रोटेक्टर राख्ने यसरी, ल आधार रेखामा यसरी प्रोटेक्टर राखेर यहाँबाट 50 डिग्री, 50 डिग्री है। हेर्नुहोस् त बाहिरतिरको यो 50 यहाँनिर छ, देखिराख्नु भयो होला, 50 डिग्री, 50 डिग्री है। 50 डिग्रीमा मैले मार्क लगाएँ र के पनि गर्नु पर्यो अब हामीले यहाँनिर यसलाई जोड्नु पर्यो है, यसलाई जोड्नु पर्यो, यसरी जोडेँ है मैले। र यसको नाम के दिएँ मैले? बी नाम दिएँ। यो दिशा स्थिति कति आएको छ भन्नुहोस् त? 050, यो प्रश्नमै दिएको हो नि, बुझ्नुभयो? अब के भनेको छ त्यसपछि प्रश्नले हेर्नुहोस् त, प्रश्नले के भन्छ भन्दाखेरि अब छ भने डीबाट बीमा बनेको दिशा स्थिति, डीबाट बीमा बनेको त यही भइहाल्यो 050, र बिन्दु बीबाट डीमा बन्ने दिशा स्थिति बिच तुलना गर्नुहोस् भनेको छ। अब बीबाट डी, बीबाट डी, बीबाट डी बन्ने त हामीलाई थाहा छैन, त्यसैले यहाँ पनि बी बिन्दुमा पनि एउटा हामीले के गर्नु पर्यो? आधार रेखा है, के खिच्नु पर्यो यहाँनिर? आधार रेखा, आधार रेखा खिचेँ यहाँ हेर्नुहोस् त, यसको नाम मैले N2 नाम दिएँ, बुझ्नुभयो नि, N2 नाम दिएँ। अब हामीलाई बीबाट डीको दिशा स्थिति भन्नाले त हामीलाई यो कोण चाहिने हो कि होइन? यो कोण, यो कोण हो हामीलाई चाहिने हो, यो कोण चाहिने कोण भनेको यो हो। अब यो कोण त हामीलाई थाहा छैन, तर हेर्नुहोस् त यहाँ दुईवटा समानान्तर रेखा यस्तो हामीले गरेका छौँ नि, दुईवटा समानान्तर रेखा N1 र N2, हेर्नुहोस् त यहाँ दुईवटा समानान्तर रेखा लाई एउटा यो छेदकले काट्दा छेदकको यो र यो एकैतिर परेका छन् नि, भित्री पनि छन्, यो र यो कोण के हुन्छन्? क्रमागत भित्ति कोण हुन्छन्। यिन दुईटाको यहाँ दुईटाको योगफल कति हुन्छ? 180 डिग्री हुन्छ। यहाँबाट यो कोण आउँछ, जम्मा 360 हुन्छ, 360बाट यो कोण घटाउँदा यो कोण आउँछ। यस्तो हामीले काम त गरेका छौँ, त्यसैले यहाँनिर यसरी गर्नु होला है। अब हेर्नुहोस् त मैले भनिहालेँ यो र यो क्रमागत भित्ति कोण हुन्, त्यसैले हेर्नुहोस् त यो एङ्गल N1DB plus N2BD भनेको यतापट्टिको है कोण, यतापट्टिको कोण, यो कोण कति? 180 डिग्री। किन क्रमागत भित्ति कोणहरूको योगफल कति हुन्छ? 180 डिग्री हुन्छ। त्यो कुरा बुझ्नुभयो होला। अब हेर्नुहोस् त यहाँनिर एङ्गल है, यो एङ्गल जस्ता त्यस्तै छ होइन, यो त दिएकै छ नि 50 डिग्री, हेर्नुहोस् त 50, यो जस्ता त्यस्तै इक्वल टु 180 डिग्री जस्ता त्यस्तै। अब N2BD जस्ता त्यस्तै, यो 050 चाहिँ साइड चेन्ज गर्दा बराबर हुँदा उता जाँदाखेरि के भयो? माइनस 050 डिग्री भयो, यहीँ प्लस छ नि, घटाउँदाखेरि 130 डिग्री आयो। अब यो यहाँनिरको कोण कति आयो? 130 डिग्री आयो। यहाँनिर 130 आयो भने जम्मा कति हुन्छ? 360, 360बाट 130 घटाए बाँकी बचेको यो त आउने हो होइन। त्यसैले हेर्नुहोस् त बीबाट डीको हिसाब, बीबाट डीको दिशा स्थिति 360 माइनस 130 इक्वल टु 230 डिग्री, यहाँनिरको कोण नै यसको दिशा स्थिति हो, बुझ्नुभयो नि। कति आयो? 230 डिग्री आयो होइन। अब अर्को के पनि भनेको छ, यिन दुईटाको अनुपात बीबाट डीको दिशा स्थिति अपन डीबाट बीको है, त्यसपछि बीबाट डीको दिशा स्थितिको अनुपात भन्नाले हेर्नुहोस् त डीबाट बीको 50 छ, बीबाट डीको दिशा स्थिति 230। अब हेर्नु एउटा शून्यले एउटा शून्य काट्दाखेरि 5/23 आयो, 5/23लाई 5:23 लेख्न सकिन्छ, बुझ्नुभयो नि। यो रेसियो यसरी आउँछ है, कुरो बुझ्नुभयो होला नि। यसरी हामी यसलाई पनि गर्न सक्छौँ है। ल हेर्नुहोस् त केही प्रश्न यहाँ राखिदिएको छु, अब तिमीहरूले गर्नुपर्छन् है। ललितपुर महानगरपालिका 2080मा आएको प्रश्न छ, हेर्नुहोस् त 11को बीमा ए स्थानबाट बी स्थानको दिशा स्थिति 75 डिग्री छ, यस्तै है। यो हेर्नुहोस् त यसरी नै बनाएको थिएँ नि, यहाँ दिएको छ डीबाट बी, यहाँ फरकमा त एबाट बी 65 डिग्री, यहाँ 50 डिग्री, फरक केही छैन है। स्थान अब बीबाट ए को दिशा स्थिति, यहाँ पनि हेर्नुहोस् त के भनेको थियो, डीबाट बीको स्थिति हामीले पत्ता लगाएको थियौँ नि, हो यहाँबाट यहाँको दिशा स्थिति पत्ता लगाउनु प्रोसेस यही हो। यहाँ रेसियो मात्रै पत्ता नलगाउने हो यो प्रश्नमा, बुझ्नुभयो नि? अरू त सेम हो नि, यो तरिका सेम हो, त्यसैले यसरी नै गर्नु होला है। दिशा स्थिति कति होला पत्ता लगाउनुहोस्। 2 नम्बरको अन्डरस्ट्यान्डिङ लेभलको 245 डिग्री आउँछ, गर्नु होला है। भक्तपुरमा पनि यस्तै आएछ। हेर्नुहोस् त, बिन्दु बीबाट सीको दिशा स्थिति कति 090 छ भने सीबाट बीको दिशा स्थिति कति होला पत्ता लगाउनुहोस्। यो त अहिलेको भर्खरको जस्तो क्वेसन भइहाल्यो, सेम टु सेम है। आफैले चित्र चाहिँ आफैले बनाउनु पर्यो यहाँनिर है, गर्नु होला है। बुटवल उपमहानगरपालिकामा आएको प्रश्न पनि यस्तै छ। हेर्नुहोस् त, एबाट बीको दिशा स्थिति चाहिँ 080 डिग्री छ भने बिन्दु बीबाट ए को दिशा स्थिति कति होला डिग्रीमा, बीको दिशा स्थिति कति डिग्री हुन्छ भनेको छ। अन्डरस्ट्यान्डिङ लेभलको 2 नम्बरको अब गर्नु होला, 260 डिग्री आउँछ। तरिका सेम है, सेम तरिका यसरी आउँछ। र अब हामीले एउटा कुरा यहाँनिर जान्नुपर्ने के छ भन्दाखेरि हेर्नुहोस् त, यो दिशा स्थिति जान्नुपर्छ है। यो दिशा स्थिति हामीले जान्नुपर्छ। इक्जाममा प्रश्न आउँछ है। इक्जाममा प्रश्न कसरी आइदिन सक्छ भन्दाखेरि हेर्नुहोस् त, यहाँनिर यो त बुझ्नुहुन्छ नि, यो कति हुन्छ 00 डिग्री, यो एनई ई नर्थ र इस्टको बिचमा एनई हुन्छ, यो 045 डिग्री हुन्छ, अर्थात् 45 डिग्री हुन्छ। यो 90 डिग्री, यो 135 डिग्री, यो 180 डिग्री, यो 225 डिग्री, 270, 315 डिग्री हुन्छ। अब कहिलेकाहीँ यस्तो यसरी मात्रै आइदिन सक्छ है इक्जाममा। अब इक्जाममा सोधिन सक्छ। हेर्नुहोस् त, यति मात्रै दिन सक्छ। हेर्नुहोस् त, यसो गऱ्यो होइन, यसरी यतापट्टि सङ्केत चाहिँ दियो एन, यो ई, यतापट्टि के मात्रै दियो एनई। ल यसरी आयो। एनईको दिशा स्थिति के होला भनेर यहाँनिर भन्न सक्छ है। एनईको दिशा स्थिति, एनईको दिशा स्थिति कति भन्नुपर्छ हामीले 05450। त्यस्तै यसको पनि सोध्न सक्छ, यसको पनि, यसको पनि, यसको मात्रै पनि सोध्न सक्छ। एन र ई दिएर ओईको दिशा स्थिति के होला भनेर सोध्न सक्छ होइन। त्यस्तै ओएनईको दिशा स्थिति के हुन्छ पनि भन्न सक्छ। अब जान्नु पर्यो है, यो चाहिँ कण्ठ गर्नुपर्छ। यसरी यो 1 नम्बरमा कहिलेकाहीँ सोधिन सक्छ, यो पनि कण्ठ गर्नुहोला है। अब एउटा प्रश्न हेर्नु, दिएको चित्रमा बिन्दु एबाट बिन्दु बीको दिशा स्थिति लेख्नुहोस् भनेको छ। अब एबाट बीको दिशा स्थिति भनेको त हेर्नुहोस् त, हामीले त यो एङ्गल पो पत्ता लगाउने हो कि होइन? हो, यहाँदेखि यहाँसम्मको एङ्गल हो कि पत्ता लगाउनु पर्ने, यो एङ्गल हो पत्ता लगाउनु पर्ने हो। यो एङ्गल कति हो भनेर त थाहा छैन, तर यो एङ्गल चाहिँ थाहा छ। हेर्नुहोस् त, जम्मा 360 हुन्छ, 360बाट 70 घटाउँदा बाँकी बचेको ए आउँछ। त्यसैले एङ्गल एनएबी 70 डिग्री छ, यसलाई 0 पनि अगाडि थप्न सक्छौँ है, 070 डिग्री छ भनेर भन्न सक्छौँ। एबाट बीको दिशा स्थिति, एबाट बीको दिशा स्थिति कति गर्ने, जम्मा कति हुन्छ 360, 360बाट 70 सब्ट्र्याक्ट गर्दाखेरि 290 डिग्री भनेर हामी यहाँनिर लेख्न सक्छौँ है। यसरी हामी लेख्न सक्छौँ। यसरी 1 नम्बरको आउन सक्छ है। अब अर्को प्रश्न हेर्नुहोस् त, यहीँनिर अर्को प्रश्न के छ, 030 दिशा स्थिति देखाउने रेखाङ्कन गर्नुहोस् भनेको छ। अब यसका लागि के गर्नु पर्यो, सबभन्दा पहिला त यहाँनिर एउटा बिन्दु होइन, एउटा बिन्दु होइन, यसलाई ए भने, ल मैले ए भने है। यहाँबाट यहाँनिर आधार रेखा खिच्नु पर्यो, आधार रेखा खिच्नु पर्यो हो कि होइन। आधार रेखा खिचेर यसलाई एन नाम दिए हो कि होइन। यहाँबाट चाहिँ 30 डिग्री खिच्ने त हो प्रोटेक्टरले, 30 डिग्री, 30 डिग्रीको एङ्गल है, 30 डिग्री, यसरी 30 डिग्रीको एङ्गल चाहिँ हामीले कहाँ चाहिँ यतापट्टि है, 30 डिग्री, 30 भन्नाले माथि पऱ्यो, ल यतापट्टि पऱ्यो, ल 30 डिग्री भन्नाले यो है, यता माथि यो लेखिएमा परेछ, ल ठिक छ है। यतापट्टि यो कति 030 है, कति रे 030 डिग्री, 30 डिग्री भइहाल्यो होइन। यसरी हामी यसलाई गर्न सक्छौँ है। एक मार्क्समा यस्ता प्रश्न आउन सक्छन् है। अब हेर्नुहोस् त, यहाँनिर अर्को प्रश्न पनि सोधेको छ, चित्रमा स्थान पीबाट बीको दिशा स्थिति को कोण लेख्नुहोस् भनेको छ। पीबाट बी भन्नाले त यो हो नि, घडीको सुल्टो दिशामा हुन्छ जहिले पनि दिशा स्थिति। अब यसको समाधान है, माथिको त गरिसक्यौँ है। अब यसको समाधानमा कसरी गर्न सकिन्छ हेर्नुहोस् त, हेर्नु होला है। यहाँनिर के दिएको छ भन्नुहोस् त, यहाँनिर एनपिबी कति दिएको छ, एङ्गल एनपिबी 090 डिग्री। कसरी यहाँ सङ्केत दिएको छ हेर्नुहोस् त, माथि 90 डिग्रीको होइन, हामी नापेर हेर्दा पनि 90 डिग्री नै आउँछ। अब पीबाट बीको दिशा स्थिति हेर्नुहोस् त, पी कहाँ बाट बीको होइन, बीको पीबाट बीको दिशा स्थिति है, दिशा स्थिति है, दिशा स्थिति कसरी लेख्ने भन्नुहोस् त? जम्मा कति हुन्छ? 360, 360 माइनस 0 9 0 चाहिँ यो भइहाल्यो होइन, बुझ्नुभयो नि। अब हेर्नुहोस् त यतापट्टि यहाँ घटाउने जेरो, जेरोबाट जेरो गर्दाखेरि जेरो भयो। अब यो छबाट नौ घट्दैन, यहाँ सातपट्टि नै सोह्र, सोह्रबाट नौ घटाउँदा कति हुन्छ? 7, दुईबाट यहाँ शून्य छ, 270 डिग्री आउँछ। यसको दिशा स्थिति यहाँनिर कति आयो? 270 डिग्री, बुझ्नुभयो नि। यसरी पीबाट बीको दिशा स्थिति पनि हामी पत्ता लगाउन सक्छौँ। अब हेर्नुहोस् त, यस्तो प्रश्न पनि इक्जाममा आउन सक्छ है। एउटा नक्सामा कुनै दुई स्थान बिचको दूरी 8 सेन्टिमिटर छ भने उक्त दुई स्थान बिचको वास्तविक दूरी पत्ता लगाउनुहोस्। स्केल 1 सेन्टिमिटर बराबर कति दिएको छ? 800 मिटर दिएको छ। अब यसलाई कसरी गर्ने हेर्नुहोस् त, हेर्नुहोस् है समाधानमा यहाँ स्केल 1 सेन्टिमिटर बराबर 800 मिटर, वास्तविक दूरी स्केल दूरी कति छ? 8 सेन्टिमिटर, वास्तविक निकाल्नका लागि 8 इन्टु कति हो हेर्नुहोस् न, 1 सेन्टिमिटर भनेको त 800 हो, त्यसैले 8 सेन्टिमिटरलाई 800ले गुणन गर्ने 6400 मिटर आयो। 64लाई हामी हेर्नुहोस् त किलोमिटरमा लेख्नका लागि कति हजारले भाग गर्ने, हजारमा दुई शून्यले दुई शून्य काट्यो, एक शून्यका लागि यहाँनिर एक दशमलव यता ल्याउँदा 6.4 किलोमिटर भइहाल्यो, बुझ्नुभयो होला है। त्यस्तै हेर्नुहोस् त अर्को क्वेसन 1:2000को स्केल प्रयोग गरी तयार गरिएको एउटा नक्सामा ए र बी भन्ने स्थान दुई स्थान बिचको दूरी 7 सेन्टिमिटर छ भने उक्त दुई स्थान बिचको वास्तविक दूरी पत्ता लगाउनुहोस्। स्केल 1 सेन्टिमिटर बराबर 2000 मिटर दिएको छ, ए र बीको दूरी 7 सेन्टिमिटर छ, ए र बीको वास्तविक दूरी चाहिँ त्यो 7 सेन्टिमिटरलाई 2000ले गुणन गर्ने यो मिटरमा आउँछ र किलोमिटरमा लेख्न हजारले भाग गर्ने, हजारले तिनको शून्य, हजारको तिन शून्य तिन शून्य काट्यो, 14 मात्रै बच्यो, 14 किलोमिटर भयो। यसरी चाहिँ इक्जाममा आउन सक्छ प्रश्नहरू भनेर हामीले आज चाहिँ छलफल गऱ्यौँ है, छलफल गऱ्यौँ। यस्तै खालको प्रश्नहरू इक्जाममा आउँछ, तपाईँहरू पक्कै पनि यहाँबाट आएको प्रश्न गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्छ। आजलाई यति गर्छौँ। हस्, धन्यवाद।